हेलो साथीहरू, नमस्कार है सबैलाई। एकदमै मेरो भिडियोमा स्वागत छ तपाईँहरूलाई है, एकदमै साथीभाइलाई। र आज चाहिँ मैले एउटा नयाँ भिडियो भन्दा पनि नयाँ है, र तपाईँहरूलाई के को भन्दाखेरि यो रसदानाको बट्टाको चाहिँ अब के बनाउँदैछु भन्दाखेरि तपाईँहरूको यसको पनि अब फुल रोप्ने एउटा गमला है, मजाको यहाँ काटेर कसरी बनाउनुपर्छ तपाईँलाई अवश्य सिकाउने छु है। र अब चाहिँ कसरी काट्नुपर्छ म काटेर पनि देखाउँछु ल। यहाँ हेर्नुहोस् ल, काट्नुपर्ने चाहिँ यसलाई यहाँनिर तपाईँको चट्ट काट्नुपर्ने हुन्छ। यहाँ पनि सर्रै, यहाँ पनि सर्रै, यहाँ पनि सर्रै है साथीभाइ। म चाहिँ तपाईँहरूलाई अब यो चाहिँ काटिसकेर देखाउँछु ल तपाईँलाई, काटेर त्यहाँबाट यसलाई निकाल्ने बेलामा कसरी निकाल्नुपर्छ है, र काटेर देखाउँछु तपाईँलाई। अहिले भन्छ साथीभाइ काटिसकेको छ है, यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठ, नौ, दसवटा जस्तै वरिपरि काटिसकेको साथीभाइ, टक्कै हो ए टक्कै। अब तपाईँहरूलाई यो कसरी बनाउनु भने यसलाई चाहिँ टक्क उकास्नु पर्ने हुन्छ, ट्याक ट्याक पारेर यसरी साथीभाइ हो। किनभने यसलाई चाहिँ मार्तोलले क्या यसरी यसरी तपाईँको मार्तोलले पसेन भने तपाईँको बटालीले यसरी ट्याक ट्याक पार्दा पनि भयो। यसरी ट्याक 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 पारेर चाहिँ तपाईँहरूलाई म यो उकासेर देखाउँछु तपाईँहरूलाई। र यसलाई जिरी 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 परेको यहाँनिर चाहिँ मजाको म बनाएर तपाईँहरूलाई देखाउँछु अगाडि निकालेर ल साथीभाइ। र तपाईँहरूले हेर्दै गर्ने। र साथीभाइ अब चाहिँ यसरी निकालिसकेको छु मैले, यसरी यी अगाडि टक्कै फुल अगाडिको बुट्टा बुट्टा तपाईँको चट्टै यसरी निकाल्नुहोस् है साथीभाइ, हल्कै यसरी चाहिँ मजाले कुच्याउनुहोस् तपाईँले होइन। यी ट्याक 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 भित्रबाट यी मजाले मिलिहाल्छ तपाईँको होइन। हल्का यसरी बनाएर चाहिँ अब मजाको फुल हुन्छ होइन, यसको वरिपरि बुटाइ बुटा यसरी। र तपाईँहरूले यो रसदानाको बट्टा नफ्याँक्ने है, मजाले गमला समला बनाएर रोप्यो भने दामी हुन्छ साथीभाइ। र चटक्क पारेर म तपाईँहरूलाई बनाइसकेर तपाईँलाई फुल रोपेर पनि देखाउने हुन्छ साथीभाइ। ल साथीभाइ मैले रोपेर देखाउँछु भने यी टक्कै बनाइसकेको छ। अब चाहिँ माटो फिट्दैछु, माटो र यी मल र यी तपाईँको बलुवा है, बलुवा अस्ति फिटे जस्तो है। र यसलाई चाहिँ अब कसरी फिट्नुपर्छ यी तपाईँहरूलाई म देखाउँदैछु। यहाँनिर बलुवा र माटो फिटिहाल्ने तपाईँहरूको है, मल यी जङ्गली मल होइन, हल्का यी साथीभाइ हेर्दै गर्नुहोस्। यी यो मजाले फिटेर चाहिँ म यसमा लाउँछु साथीभाइ है। र यी फुल पनि यहाँ ल्याइहालेको छु हो। र यसलाई कटिङ चाहिँ कसरी सार्नुपर्छ होइन साथीभाइ, यी बलुवा र मल चाहिँ यहाँ चाहिँ गाईको मल, जङ्गली मल साथीभाइ, यी हो चडक्क परेको यी यसरी चाहिँ मजाले मुछेर चाहिँ साथीभाइ हल्का रोप्नुपर्छ। बलुवाले चाहिँ एकदम हल्का राख्छ है, जरा पनि राम्रो जान्छ, चिसो पनि राख्छ होइन साथीभाइ। र तपाईँहरूले पनि यसरी नै लगाएर है यी। र यसको बट्टाको मुनि पनि मजाले पानी जाने यसरी काट्नुपर्छ साथीभाइ। र रसदानाको बट्टाहरू नफ्याँक्ने तपाईँहरू, यति मजाले काट्नुहोस् तपाईँले चर्रै होइन। अन्त यसरी टक्कै माटो भर्ने तपाईँको चट्टै साथीभाइ। र तपाईँहरू हेर्दै गर्नुहोस् है, यो भरिसकेर चाहिँ म यो कटिङ कसरी काट्छु त्यति बेला म तपाईँलाई रोप्ने बेलामा देखाउँछु साथीभाइ। साथीभाइ तपाईँहरूलाई माटो भऱ्यो भने यहाँबाट पोख्छ भनेर सोच्नुहुन्छ तपाईँले, यो नसोच्ने तपाईँहरूले है। यो चाहिँ मैले किन बनाएको भन्दा यसो राम्रो पनि देख्छ होइन, मजाले फुल रोप्दाखेरि यहाँबाट अलिकति हावा पनि लाग्छ तपाईँहरूको होइन, र एउटा आइडिया है। र यी माटो चाहिँ यति मात्रै हाल्ने, काटेको भरि मात्रै हाल्नुपर्छ यी आधी टक्कै है। र अब चाहिँ म तपाईँहरूलाई यहाँनिर चाहिँ यो कटिङ टक्कै यो चाहिँ टक्कै यहाँबाट यी चट्टै जरासँगै चट्टै पारेर तपाईँहरूको हल्का यहाँनिर रोपिदिने साथीभाइ है, चट्टै मजाले यसरी चाहिँ चट्टै यसमा दामी पनि देख्छ यसको है। यो कटिङ फुल यो चाहिँ अब खै के फुल भन्छ यसको नाम पनि थाहा छैन मलाई त साथीभाइ है। र अब तपाईँहरूलाई थाहा छ भने त यसो तपाईँहरूले लेख्नुहोस् है ल साथीभाइ, यो फुल चाहिँ के भन्छ भनेर तपाईँहरूले पनि लेख्ने साथीभाइ। र अब चाहिँ यो मजाले भोलिपछि टक्क जरर आउँछ यसको बच्चा है साथीभाइ, चट्टै यति राम्रो लु साथीभाइ। यसरी रोप्ने तपाईँहरूले पनि एकदमै यो रसदानाको बट्टा चाहिँ नफ्याँक्ने साथीभाइ है। र सबैलाई यो भिडियो तपाईँहरूले सेयर गर्ने है, र सबैले हाम्रो नेपाली दाजुभाइले सिकोस् यो ज्ञानको कुरो है। र तपाईँहरूले पनि यसरी नै चटक्क यस्तो अब 6-7 वटा 9-10 वटा छ भने त तपाईँको तिरी मसिनो मसिनो फुल रोप्नु चाहिँ दामी हुन्छ यस्तो खालको फुल चाहिँ होइन साथीभाइ। र तपाईँहरूले पनि नफ्याँक्ने, यो भिडियो सेयर गर्ने सबैलाई। र आजको भिडियो यति नै ल, सबैलाई बाई बाई चाहिँ ल साथीभाइ।